सुजन बानियाँ नेपाली सेयर बजारका सक्रिय लगानीकर्ता। विक्रम सम्वत 2050 सालमा काठमाडौँमा जन्मिएका बानियाले न्युटन कलेजबाट BSW गरेका छन्। सन् 2017बाट सेयर बजारमा प्रवेश गरेका बानियाँ बजारमा सक्रिय ट्रेडरको रूपमा परिचित छन्। तर उनले आफूलाई बजारको अवस्था अनुसार आफू चल्ने धारणा राख्छन्। बजारमा चलेका स्टक NRN, CHDC, राधी जस्ता कम्पनीमा करोडौं कमाएको दावी गर्ने बानियाका कुरा सुन्न उनलाई हामीले हाम्रो कार्यालयमै बोलाएका छौँ। सुजनजी, स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम हजुर।
कमाउँदै हुनुहुन्छ?
हजुर, ठिक ठिकै।
सन्तुष्टि हुनुहुन्छ कमाइमा?
हजुर, एकदम सन्तुष्टि राम्रै छ बजारबाट।
बजारमा त एकदमै मलाई धेरै लगानीकर्ताहरूले, धेरै तपाईँसँग सम्बन्धित तपाईँका चिनजान भएका लगानीकर्ता साथीहरूले सुजन सरले यति कमाउनु भयो, उति कमाउनु भयो, करोडौँको गाडी किन्नुभयो, करोडौँको जग्गा जोड्नुभयो लगायत विभिन्न टिका टिप्पणी गरेको सुनेर ठ्याक्कै तपाईँलाई मैले हिजो मात्रै कल गरेको थिएँ। भनेपछि बजारले तपाईँलाई राम्रै दिएको छ।
हजुर, बजारमा अब सर्टेन एक किसिमको नाफा भएपछि मैले चाहिँ सर्टेन पोर्टफोलियोहरू हुन्छ नि, अब ल्यान्डमा राख्ने हो कि होइन, अब जस्तो गाडी किनेको त बेसिक निडै भइहाल्यो मलाई, हुन्छ नि, वान भन्दा नि निडै भएर किन्ने चिज हो त्यो। बजारभन्दा अगाडि नै गाडी चाहिँ चढेरै हिँड्थेँ म होइन, अनेस्टली भन्नुपर्दा। तर बजारबाट कमाएर एक लेभलको सर्टेन चिजहरूमा चाहिँ पार्क गर्दाखेरि अब हुन्छ नि, एक लेभलको एसेट जोड्या जस्तो पनि हुन्छ भनेर सर्टेन हिस्साहरू चाहिँ मैले पार्क पनि गर्ने गरेको छु यसमा।
सुरक्षित पनि हुन्छ होइन?
सुरक्षित पनि हुन्छ, तर फेरि तपाईँको बजार यो भन्नको त्यो यो कारणले गर्दा चाहिँ तपाईँको बजारमैबाट आउटिङ गर्ने भन्दा पनि एउटा पोइन्टहरू हेरेर, एउटा वेबहरू हेरेर, कुन ट्रेन्डमा छ बजार भनेर हेरेर चाहिँ आउटिङहरू गर्ने गरेको छु मैले सर्टेन पोर्टफोलियोहरू चाहिँ।
कति वर्ष भयो बजारमा प्रवेश गर्नुभएको चाहिँ?
म तपाईँको बजारमा 2017को स्टार्टिङबाट चाहिँ सेकेन्डरीमा लागि परेको हुँ होइन। अगाडि आइपिओहरू यस्तोहरू चाहिँ भर्थेँ म। 17बाट चाहिँ म एकदम एग्रेसिभली बजारमा मजाले।
भनेपछि 7-8 वर्ष, 7-8 वर्ष चाहिँ
हजुर, 8 वर्षको अनुभव छ जे होस्, मार्केटको up trend, down trend, bullish trend, bearish ट्रेन्डहरू चाहिँ बुझेको छु।
के के देख्नुभयो त यो बिचमा तपाईँले यो 8 वर्ष आफूले ट्रेड गर्दै गर्दा कमाइको दर कस्तो हुने रहेछ, साइडवेजमा कस्तो कमाइ हुँदो रहेछ, बुलमा कस्तो कमाइ हुँदो रहेछ, बियरिसमा कस्तो कमाइ हुँदो रहेछ?
हजुर,
तपाईँले त लगभग दुईटा त मजाले बुल पनि देख्नुभयो होइन?
यो पछिल्लो समयमा चाहिँ तपाईँको अब एभ्री साइकलमा चाहिँ एउटै सिनारियोमा चाहिँ बजार गइरहेको हुँदैन होइन। अब योभन्दा अगाडिको पाल तपाईँको ब्याजदरहरू माथि जाँदै गयो, बजारहरू तल आउँदै गयो होइन। अब त्यो के अरे योभन्दा अगाडिको ट्रेन्डमा हेर्नुहुन्छ भने इभन ब्याङ्कको पनि 8 अर्ब चुक्ता पुँजी पुर्याउने कुरा थियो भनेको त सप्लाई जोन पनि कमै भएको टाइमहरू थियो। त्यति बेला 8 अर्ब पनि नपुगेर 8 अर्ब चुक्ता पुँजी पुर्याउने टाइपको ट्रेन्ड थियो होइन। अब त्यो एउटा यस्तो सम्म पोइन्ट थियो कि हाइड्रोको सेयरहरू म्यासिभ तपाईँको 100भन्दा मुनि, आइपिओहरू पनि नभर्ने त, जस्तो शिवमको पनि 300 रुपियाँमा आउँदाखेरि नभर्नेहरू पोइन्टहरू थियो होइन। अहिले पछिल्लो समय प्रिमियममा सर्वोत्तम सोनाहरूको मजाले सब्सक्राइब भयो नि, शिवमको सब्सक्राइब नभएर दुईचोटि झिक्नु पर्यो होइन। आइपिओहरू पनि तपाईँको धेरै हाइड्रोको म आफैले भरिनँ, जस्तो अब एनएचपिसीहरू तपाईँको 48-53मा थियो, एसपिडिएलहरू तपाईँको 86-87मा, एएचपिसीहरू 100 मुनि नै थियो। त्यस्तो पोइन्टबाट डार्क साइडबाट हुन्छ नि एउटा ब्राइट साइडसम्म देखाएको छु होइन। अब यो बजारमा चाहिँ सबसे मेन भन्दा पढेर भन्दा नि पढेर बुझ्ने टाइपको बजार छ हाम्रो चाहिँ होइन। एक्सपिरियन्सले धेरै वर्क गर्छ जस्तो लाग्छ मलाई होइन। अब हाम्रो बजारमा अहिले पनि राइट सेयर राइट सेयर भनेर एकदम मान्छेहरू महत्त्वकाङ्क्षी हुन्छ नि त। अब ब्याङ्कमा हेर्नु न, अहिले ब्याङ्कमा एक लेभलको त्यही राइट दिएर तपाईँको हुन्छ नि एउटा बोनसहरू दिएर ओरेर तपाईँको पुँजी माथि पुग्यो भने त एउटा एउटा पोइन्टमा त जस्तो जे राम्रो रिपोर्ट झिके पनि रेट बढ्नलाई त लिङ्गरिङ गर्दो रहेछ भनेर हामीले बुझ्यौँ नि त। त्यस्तो पोइन्टहरू पनि भोगियो होइन। अब पछिल्लो समय फन्डामेन्टल हेरेर कम्पनीको फ्युचरमा के गर्छ यसले, यसको फ्युचर ग्रोथ कस्तो हुन्छ भनेर स्टडी गरेर पनि सेयरहरू किनियो। जे होस् यताउताबाट क्यालकुलेसन गर्दा बजारबाट एकदम सन्तुष्टि हुन्छ नि। अब आफ्नो काम पनि छ, तर कामभन्दा रिटर्न वाइज हुन्छ नि, जहाँ पैसा धेरै छ त्यहीँ मान्छेले इन्ट्रेस्ट दिन्छ भन्छन् नि, त्यस्तो पोइन्टमा चाहिँ मैले बजारलाई चाहिँ नम्बर वानमा राखेको छु।
सुजन सर, अघिल्लो बुलमा मैले सुनेको थिएँ क्या, सुजन सरले 700%सम्म कमाउनु भयो, 7 गुणासम्म कमाउनु भयो होइन?
हजुर।
त्यति बेला 7 गुणा कमाउनु भयो। अहिलेको बुल 1800बाट यो उतार चढाव हुँदै साइडवेज जाँदै माथि तल गर्दै गर्दा चाकाचुली बजारले खेल्दै गर्दा कति पर्सेन्ट कमाइसक्नुभयो
यो जुन पछिल्लो समयमा यो तपाईँको 1.5-2 वर्ष अन्तरालमा पर्सेन्टेज भन्दा नि टाइम्सको हिसाब गर्दा मैले आफ्नो पोर्टफोलियो 4 टाइम्स जति चाहिँ बनाएँ।
1800देखिको अहिलेसम्मको हेर्दाखेरि?
हजुर, 4 टाइम्स। हजुर, मैले तपाईँको सिएचडिसी एनआरएनहरू एकदम लो पोइन्टमै किनेको थिएँ। अब मेरो नजिकको मान्छेहरू हुनुहुन्छ भने चिन्नुहुन्छ होइन। अब योभन्दा अगाडिको बुलमा चाहिँ मैले एमएफआइएलबाट कम्पाउन्डिङ हानेको हो होइन। जस्तो एमएफआइएल 130-35 हुने बेला तपाईँको बजार त्यही 1100को आसपास थियो होइन, बुलिस ट्रेन्डमा थिएन। एमएफआइएलमा मेरो मार्केट बुलिस नहुँदैखेरि मैले एमएफआइएलबाट डबल बनाएँ क्या। त्यो हुने बित्तिकै बुलिस ट्रेन्ड राख्दाखेरि त मेरो अगाडिको क्यापिटलै डबल भयो नि त। अगाडिको जुन त्यो सिङ्गल क्यापिटलले बुलिस मार्केटमा कमाउनु र मार्केट बुलिस नहुँदै आफ्नो क्यापिटल डबल बनाएर कमाउनुमा फरक पर्छ नि त। त्यो हिसाबले अगाडिको बुलमा चाहिँ मलाई एमएफआइएलले राम्रो गर्यो। यो पालिको बुलमा चाहिँ अब टु बी अनेस्टली कुरा गर्दाखेरि एनआरएन पनि मैले टेन्टेटिभली तपाईँको 300को हारीमा, 310-15को हारीमा त्यो जुन लकिङ खोलेको बेला थियो नि, त्यति बेला पोजिसन लिएर पिक गरेँ। सिएचडिसी पनि अब तपाईँलाई भन्यो भने गफ हाने जस्तो लाग्छ होला होइन, 630, 34, 35मा एकदम मुनि फिसिङै गरे हो क्या मैले, किनकि मैले स्टडी गर्थेँ, पहिल्यैदेखि हेर्थेँ होइन। अब यहाँ एउटै हाइड्रो पावरको रेट 500-700 पुगिराख्दाखेरि 10-11वटा हाइड्रो पावर सब्सिडरी कम्पनीको हिसाबले इन्भेस्टमेन्ट गर्दाखेरि सिएचडिसीको भ्यालु के हुन्छ भनेर मैले अगाडिदेखि स्टडी गर्थेँ क्या। अनि त्यो हिसाबले चाहिँ सिएचडिसी र एनआरएनले एक हिसाबको राम्रो।
एउटा कुरा क्या सुजन सर, मान्छेलाई सिएचडिसी, एनआरएन, अहिले पछिल्लो समय राधी, बिपिसिएल जुन तरिकाले अगाडि बढे नि, डबल भए अधिकांश कम्पनी, केही कम्पनी त कति गुणा पुगे त्यो हिसाब किताबै छैन होइन।
हजुर, मैले तपाईँलाई भन्न नि बिर्सेँ, राधी पनि मेरो होइन सेलेक्सनमा एकदम, राधीमा पनि मैले राम्रो एकुमुलेसन गरेर बसेको थिएँ।
यस्ता कम्पनी
अलि चाँडो छोडेँ मैले होइन, किनकि साइडवेज मार्केट थियो, आइहाल्यो 50-60 रुपियाँ भनेर बेचेँ होइन। तर लास्टमा 50-60 रुपियाँ होइन 500-600 रुपियाँ आउने रहेछ होइन, होल्ड गरिरह भए। तर अब जे जे जति छ त्यतिमा खुसी हुनुपर्छ। सबसे मेन भन्ने
जुन जुन स्टक एकदमै लिड गरेको छ मार्केटलाई त्यही त्यही छनौट चाहिँ कसरी गर्नुहुन्छ तपाईँ? कतैबाट सूचना त लिनुहुन्न, कतै के अध्ययनको दायरा कस्तो प्रकृतिको छ, अथवा कोहीसँग मिल्नुहुन्छ कि, अथवा त्यो कम्पनीसँग ठुलो किता होल्ड गरेकासँग तपाईँ कन्ट्याक्टमा जानुहुन्छ कि, नभएदेखि ठ्याक्कै तपाईँले एनआरएन, सिएचडिसी, राधी, बिपिसिएल जस्ता कम्पनी ठ्याक्कै तलै बटममै किन्न सक्ने क्षमता राख्नु त यो त अहोभाग्य हुन्छ लगानीकर्ताको लागि।
त्यस्तो होइन मेरो तपाईँ। अब तपाईँलाई यो कुरा गरिराख्दाखेरि चाहिँ मैले अगाडिको आफ्नो डार्क साइडबाट कुरा गर्नुपर्छ होइन। यो मार्केटमा सबजनाले कमाकमै गर्दैन, मैले पनि स्टार्टिङमा गुमाएर होइन स्टडी गरेर तपाईँको पछि सक्सेस भयो हो होइन। जसको पनि हिस्ट्री हेर्दाखेरि म अगाडितिर पनि भन्थेँ क्या, यो बजारमा सबले म्याक्सिमम् 10जना प्लेयर ट्रेडर जोसुकै होस् 8जनाले चाहिँ एउटा डार्क साइड भोगेर हुन्छ क्या। मैले पनि एउटा 2018-19तिर डार्क साइड भोगेर आएको हो होइन। अब त्यति बेला म तपाईँको त्रिपुरेश्वरमा मेरो लगानी थियो होइन, 17-18तिर गएर पढ्न नि गएँ टेक्निकल फन्डामेन्टलहरू होइन। अनि तपाईँले यस्तो भनिराख्दाखेरि चाहिँ म मासको हल्लाको होइन प्लेयरहरूको सूचनाको भन्दा पनि कुन कम्पनी राम्रो छ है, यो चाहिँ नबढ्दै हामीले एकुमुलेसन गऱ्यो भने हल्का बढेपछि जे कुरा पनि तपाईँ हेर्नुहोस् होइन, जब हल्का बढ्न थाल्छ मान्छेहरूले किन बढ्यो भनेर स्टडी गर्छन् क्या। त्यो कुरामा बढ्नुभन्दा अगाडि नै आफूले स्टडी गर्यो भने मजाले एकुमुलेसन पनि गर्न पाइन्छ होइन, मजाले एउटा रेटमा पनि बेच्न पाइन्छ क्या। अब जस्तो मैले अघि नै उदाहरण दिएँ नि, 7-8वटा हाइड्रो सब्सिडरी कम्पनी राखेर बसेको सिएचडिसी 750 800 पुग्दा किन नकिन्ने भनेर किने होइन। अब त्यही कम्पनीको इन्भेस्टमेन्ट कम्पनीमा एनआरएन थियो नि त। अब एनआरएनको पनि एक लेभलको एचपिपिएल छ, श्वेत गङ्गाहरू छ, हेरे ओरे होइन। त्यो हिसाबले त तपाईँको 300 रुपियाँ भने त धेरै सस्तो हो नि। पुँजीको नि कुरा आउँछ, 1 अर्ब पुँजी त्यसमाथि होइन। हो त्यो सप्लाई पनि कम छ कम्पनीको, एउटा भोलि फ्युचरमा कोही अपरेटरले कोही खेलाडीले अपरेट पनि गर्न सक्ने खालको कम्पनी हो भनेर किने। अब राधीको चाहिँ तपाईँले अहिले हेर्नु, मैले जुन यो दोर्दी राप्तीको कुरा लिएर आएको थिएँ नि, यो मैले 240-45 हुँदाखेरि मलाई थाहा थियो। त्यो मात्र होइन, तपाईँको पछिल्लो समय अहिले 2 क्वार्टरमा चाहिँ उसको अलि लोन बढाएको छ, नत्र लोन पनि फ्री हुन लागिरहेको कम्पनी होइन। तपाईँको मजाले इयरली डिभिडेन्ड बाँडिराख्ने कम्पनी होइन, तपाईँको त्यस्तोहरू हेरेर लिएको हो क्या। अब तपाईँको राधीमा तपाईँको दोर्दी राप्तीको मजाले होल्डिङ थियो होइन, इभन युपिसिएलको भयो होइन। अनि त्यसमाथि योभन्दा अगाडि पनि राधी 1000 900 1000 पुगेको कम्पनी हो नि त। जे भए पनि आफ्नो एउटा कम्पनी, एउटा प्लेयरहरूको एउटा कम्पनी भनेपछि एकताल पिक लिन्छ भने जस्तो हिसाबले।
20-50 रुपियाँ खाने हिसाबले छिर्नु भएको थियो तपाईँ?
म होइन, मलाई एउटा भित्रबाट कन्फिडेन्स चाहिँ थियो। जब तपाईँको त्यो टेन्टेटिभली तपाईँको 400को लाइनमा थियो नि, यो यत्तिको बेस छ, 600 700 त पुग्नुपर्ने हो भन्ने कन्फिडेन्स हुँदा हुँदा पनि मैले 450 500को हारीमा बेचेर निस्केँ होइन। अब त्यो मान्छेले मसँग यो थियो, मैले 800मै बेच्छु बेचेँ भन्ने मलाई अब त्यो हुन्छ नि, नभएको कुरा बोल्न आउँदैन, जस चाँडै निस्केँ। तर मैले त्यही अनुसारको अर्को कम्पनीमा मैले फेरि हुन्छ नि त्यहाँको दुःख अर्कोमा सुख बनाएँ भनौँ न। भन्नाले मैले बुटोल पावरमा ट्रेड गरेँ, त्यो पनि एक लेभलको गयो होइन। अनि पछिल्लो समय अरू अरू हाइड्रोहरू पनि बढ्यो नि त, त्यस्तो त्यस्तोबाट मैले के अरे जे होस् मेन्टेन गरेँ।
सुजन सर, एउटा कुरा क्या, अहिले पनि कम्पनीहरू त हेरिरहनु भएको होला, बिपिसिएल, सिएचडिसी, राधी, तपाईँको एनआरएन जस्ता कम्पनी त तपाईँले त अध्ययन त गरिरहनु भएको होला। त्यस्तै गरी कम्पनी नै चाहिँ भन्दिनँ, कतिवटा कम्पनी सम्भावना देख्नु भएको छ अबको? कम्पनीको नाम नलिदिनुहोस् किनकि प्रभाव पर्छ बजारलाई।
अब यस्तो हो, यो बजारमा सबसे मेन स्टक बढ्नको लागि हाम्रोमा बजारमा प्रशस्त टर्नओभर आउने गरेर पैसा हुनु पर्यो होइन।
अनि यी कम्पनी चल्दा त कुनै टर्नओभर आएको थिएन खासै, किनकि साइडवेज मार्केटमा पनि हुतहुत बढ्दिएको थियो नि त।
होइन, हजुर, त्यही त तपाईँको यस्तो जस्तो राम्रो कम्पनीहरू त एक लेभलमा गइसक्यो नि त।
बढ्ने दरमा त
तपाईँको स्पेसिफिक कम्पनी त अहिले पनि चल्छ भन्छु म, किनकि ठुलो टर्नओभर चाहिँदैन होइन। अब तपाईँको अहिले सिनारियो हेर्नुहुन्छ भने अस्तिको तपाईँको जब 2980 3000को लाइनमा तपाईँको 28-29 अर्बको टर्नओभर आउँदाखेरि पनि मार्केट हरियो भएन नि त। मैले कुरेँ जुन त्यो 29 अर्बको टर्नओभर आउने बेला, अब भोलिको दिन चाहिँ तपाईँको 29 अर्बको पैसालाई घाटा लाएर भोलि 30-31 अर्बको टर्नओभर आउँछ कि आउँदैन भनेर कुरेँ। जब भोलि तपाईँको त्यति साह्रो 15-16 अर्बमै आयो नि, त्यसपछि मलाई के फिल भयो भनेदेखि अब यो मार्केट हजुर एक लेभलको निस्किनुपर्छ भनेर।
बजारबाट निस्किनुपर्छ।
अब हामी त इच एन्ड एभ्री टाइम 11 बजीदेखि 3 बजेसम्म मार्केट हेर्ने ट्रेडरहरूले त इच एन्ड एभ्री वेभ मुमेन्टल पनि क्याच गरेर ट्रेड गर्नुपर्छ नि त। अनि बरु म फेरि हुन्छ नि त्यो 7-8 दिन तपाईँको टर्नओभर आएन, फेरि टर्नओभर आएर गएको भए बरु त्यही 400मा बेचेको सेयर म 500मा किन्न रेडी क्या, यदि त्यो 800 पुग्छ भने होइन। त्यस्तो टाइपले हामी ट्रेडरहरू त्यही पोजिसनमा बस्नुपर्छ जस्तो लाग्छ होइन। अहिलेसम्म जिती पनि रहेको छु त्यस्तो गरेर।
कति पर्सेन्ट निस्किनु भयो 2900 3000मा?
मैले टेन्टेटिभली आफ्नो पोर्टफोलियोको 50% जति चाहिँ आउट भयो होला त्यति बेला। अब पुरै खाली त गर्न सकिँदैन हेर्नु।
फेरि प्रवेश गर्नु भएको छ छैन?
बिस्तारै म अब सबसे मेन हाम्रो काम कुरा बिग्रिने भने नै होइन, बेचिहाल्यो नि भोलि सेयरै नपाउने जसरी आत्तिएर किन्छौँ क्या।
धैर्यतामा एउटा मुमेन्टल हेरेर बिस्तारै अहिले हुन्छ नि धेरै कुराहरू अझै पनि सिक्ने फेजमै छु क्या म। 8-9 वर्ष भयो होला ट्रेडिङ गरेर।
केले सिकाउँदो रहेछ सिक्न चाहिँ? बजारले सिकाउँदो रहेछ कि किताबले सिकाउँदो रहेछ?
घाटा नाफा बजारको एक्सपिरियन्स मैले अघि नै भने नि, पढेर भन्दा पढेर बुझ्ने मार्केट हो यो होइन। किताब हेरेर स्टडी गरेर किन्न थाल्यो भने तपाईँको फन्डामेन्टल हेरेर किन्न थाल्यो भने किन्छौँ पनि, फेरि मुमेन्टल नआउने सेयरहरू पनि पर्न सक्छ होइन। त्यसैले यहाँ हाम्रो बजारमा चाहिँ मुमेन्टल कस्तो छ होइन, कहाँ मादल बजिरहेछ त्यहाँ नाच्न पनि जानुपर्छ हामी होइन। अब तपाईँको त्यो हिसाबले चल्नुपर्छ। अब कम्पनी जेसुकै होस्,
वार्षिक रिटर्न तपाईँको एभरेजमा 8 वर्षको हिसाब गर्दा वार्षिक रिटर्न कति पर्सेन्ट जति छ?
रिटर्न वाइज तपाईँको राम्रै छ। अब त्यस्तो एक्ज्याक्ट क्यालकुलेसन चाहिँ गरेको छुइनँ। अब जे भयो नि सिजिटीहरू पनि राम्रै तिरिरहेको हुन्छु म, अब स्टप लस पनि हानिरहेको हुन्छु कहिलेकाहीँ होइन। जे होस् रिटर्न वाइज साथीभाइ सर्कलमा हुन्छ नि आफूले राम्रो गरेको छु जस्तो लाग्छ मलाई। जे हो नि साथीभाइले पनि गरिरहेछन् होइन, अब मभन्दा राम्रो गर्नेहरू पनि छन् होइन टन्नै होइन। जे भयो नि म चाहिँ सन्तुष्टि छु यो लेभलमा।
तपाईँले कारोबार गर्ने ब्रोकर पनि खुसी हुन्छ होला।
हजुर, खुसी हुन्छ उहाँहरू। हामी अब हुन्छ नि कि स्टप लस कि ट्रेडिङ हुन्छ नि त्यो गर्ने हिसाबले हुन्छ नि। अब गिभ एन्ड टेक त हो, हामीलाई पनि केही हुन्छ कि भनेर उहाँहरूसँग लिने हो, उहाँले पनि केही हुन्छ कि भनेर।
जस्तै मानिलिउँ एनआरएनको केसमा एनआरएन 300-400मा तपाईँले
हजुर, 320-30 285-86सम्म आयो।
20-30तिर
जे होस् 300 मुनि 320-30मा चाहिँ राम्रै आएको।
किन्दै गर्दा त्यो कसरी तपाईँ त्यो स्टक 2600 पुग्दै गर्दा 2600 कति पुगेको हो?
अहिले 2200सम्म पुग्यो।
2200 छ, 2600-2700 पुगेको थियो क्यार।
छैन, सिएचडिसी चाहिँ पुग्यो, एनआरएन चाहिँ सबसे टप 2200 चान्चुन पुग्यो होला।
ए सिएसडिसी 2200 चान्सुन पुगेको छ।
हजुर,
यो बिचमा कतिको ट्रेड गर्नुभयो?
मैले बिचमा सर्टेन अब फेरि मैले 1300 चान्चुनमा किनेर तपाईँको 1800मा पनि बेचेँ होइन। अब त्यो 1800 2000 1800 चान्चुनमा बेचेपछि चाहिँ मैले पछिल्लो समय किनेको छुइनँ होइन। अब एक लेभलको आफूले पनि स्मार्ट हुनु पऱ्यो नि त। अब कुनै पनि स्क्रिप्ट 200बाट 2000 पुग्छ भने 10 टाइम हो। अब 2000बाट 10 टाइम पुग्नलाई तपाईँको 20,000 त पुग्दैन भनेर क्यालकुलेसन गरेर कुनै अरू हुन्छ नि सस्तो होइन फ्युचर राम्रो भएको स्क्रिप्टहरू स्टडी गरेर हल्का इन्टेक चाहिँ गर्दैछु। तर अहिले बजारमा तपाईँको त्यस्तो टाइम्स भन्दा नि अब चाहिँ तपाईँको एक लेभलको पर्सेन्टेज दिने खालको स्क्रिप्टहरू मात्र पाइरहेको छु मैले होइन। अब तपाईँको सबसे मेन त अहिलेको सिनारियोमा हेर्नु न, तपाईँको नेप्से यही तपाईँको 2700-2800मा हलिरहेछ, अस्ति 3000 पुग्यो होइन। अब अहिलेको हिसाबमा मैले स्टडी गर्दा चाहिँ हेर्नु है, हाम्रो मार्केटमा धेरै आइपिओहरू छिर्दैछन् है, त्यसले पनि मार्केट क्यापिटलाइजेसन हाई बनाउने काम गर्छ, नेप्से इन्डेक्सलाई असर पार्ने नै भयो है। अब जस्तो अस्ति टिटिएल र सानबी आयो होइन, तपाईँ हेर्नुहोस् होइन, एक हप्ताको कारोबारमा 2 अर्बभन्दा माथि पैसा लिएर गयो क्या त्यसले, हेर्नुहोस् तपाईँ होइन। त्यसरी पैसा आउटेक भइरहेको छ। फेरि त्यो जुन 10-10 किताबबाट बाहिर गएको पैसा चाहिँ हुन्छ नि, कोही गर्लफ्रेन्ड बोयफ्रेन्ड घुमाउनलाई खर्च होला, बुढाबुढी घुम्नलाई खर्च हुन्छ होइन। तपाईँको फेरि त्यो आइपिओलाई नै युज हुनलाई पैसा हुन्छ क्या, त्यो सेकेन्डरीमा ठुलो भल्युमले आउँछ भन्ने छैन। अब के अरे टिटिएलमा कमायो, सानबीमा कमायो, अर्को आउँदैछ भनेर त्यो आइपिओलाई छुट्याउने हो क्या। अनि फेरि त्यो आइपिओ माथि गएर त्यसरी रोटेसन हुने पैसाहरू हो, त्यसरी आउटेक भइरहेछ पैसा। अनि अर्को भनेको तपाईँको राइट सेयर झिकिरहेछन् हेर्नु, राइटमा आउट भइरहेछ, प्री आइपिओ छ, अक्सन हाल्ने छुट्टै एउटा जमात हुन्छ, अक्सन मात्र हाल्ने, त्यहाँबाट फेरि अक्सनको मुनि हाल्यो, सर्टेन 100मा तपाईँको 80% जति त नाफै हुन्छ। पहिला पहिला त अक्सनमा हालेको मान्छेलाई पनि घाटा पर्थ्यो होइन, इभन आइपिओ हाल्ने मान्छे पनि घाटामा परे होइन। एउटा पोइन्ट थियो नि त, जस्तो तपाईँको यो प्रिमियममा लिएर आएको सिमेन्टीहरू हेर्नु त दुइटै प्रिमियममा आइपिओको रेटभन्दा तल आयो नि त होइन, त्यस्तो पोइन्ट शुद्ध छ होइन। अब हामीले त्यसरी पनि विचार गर्नु पऱ्यो क्या बजारलाई।
त्यस्तो परिस्थिति पनि आउँछ जस्तो लाग्छ तपाईँलाई?
मलाई हाम्रो यो अहिलेको बजारमा सप्लाई यति धेरै भएर अब कन्ज्युम गर्ने टर्नओभर छैन हेर्नु, सप्लाई बढ्या बढै छ होइन, अब कन्ज्युम गर्ने आधार छैन हेर्नु। पहिला पहिला तपाईँको एउटा डेभलपमेन्ट ब्याङ्क बढ्दा अर्को चारवटा डेभलपमेन्ट ब्याङ्क बढ्थ्यो। अहिले तपाईँको हेर्नु पछिल्लो समय एउटा स्क्रिप्ट सेक्टर होइन, एउटा स्क्रिप्ट चल्यो भने त्यो एउटा मात्रै स्क्रिप्ट चलिरहेछ क्या। इभन त्यो सेक्टर चलाउने पनि पैसा छ जस्तो लाग्दैन क्या मलाई होइन। अब हुन त यहाँ अहिले हुन्छ नि अपरेटरहरू पनि धेरै महत्त्वकाङ्क्षी भए होइन। अब 300-400 ट्रेडर भन्दा नि धेरै महत्त्वकाङ्क्षी भइदियो क्या।
अपरेटरहरू पनि ट्रेडर भइदिए।
अब कुनै एउटा कम्पनीको स्क्रिप्ट नभनौँ होइन, 200-300मा हल्लिएर बसेको थियो, 2600 पुऱ्याइदिनु भयो होइन। बरु त्यही स्क्रिप्ट तपाईँको 1000-1200मा बेचेर अरू 300-400को फेरि 1000-1200 पुऱ्याउँदाखेरि राम्रो हुन्थ्यो नि त। अब अपरेटरमै एउटा एकदम महत्त्वकाङ्क्षी जग्यो क्या तपाईँको, त्यो अनुसारको अर्को कम्पनी चलाउँछु होइन कि यही कम्पनीलाई ठेल्या ठेले गरेर हुन्छ नि माथि लान्छु। अब हुन चाहिँ एउटा स्क्रिप्टले बानी नै बिगाऱ्यो हेर्नु, 300मा चलेको स्क्रिप्ट मजाले 2000 माथि राम्रै बायर पायो। के देखेर बायर पायो? अपरेटर। अहिले मान्छेले कम्पनी फन्डामेन्टल भन्दा नि खेलाडी हेर्ने गर्छन् क्या। अब
तपाईँ त्यो खेलाडी हेर्नुहुन्छ हेर्नुहुन्न?
म खेलाडी हेर्छु, तर मैले यो बजारमा यस्तो पनि बुझाएको छु कि होइन, अहिले सबजना मान्छे नयाँहरू, ओहो यो खेलाडी उसले उठायो, यो त माथि मात्र जान्छ, त्यो जुन अपरेटर खेलाडीलाई त घाटै हुँदैनन् जस्तो गर्छ क्या। यसलाई घाटा पऱ्यो यसले उचालिहाल्छ। किनकि मैले योभन्दा अगाडिको बुलबाट बियर भोग्दाखेरि एनटिसीमा देखायो त कतिजनाले नाम तोकौँ नतोकौँ होइन, एनटिसीमा त यो यो प्लेयर छ अरे, यो यो प्लेयर छ अरे भनेर तपाईँको 1400 1500मा धेरैले किने होइन। बियरमा त देख्यौँ नि त हामीले 800 700सम्म आयो,
ठुला लगानीकर्ता पनि फसे एनटिसीमा भन्ने कता कता सुन्दै पनि थिएँ है।
ठुलो ठुलो पनि फसे। त्यसैले यो बजारमा तपाईँको एउटा ट्रेन्डिङ हुन्जेलसम्म जसको नि पावर हुन्छ, ट्रेन्डिङ तपाईँको जुन अर्को पाटोमा गयो भने प्लेयरहरूको पनि लाग्छ जस्तो लाग्दैन है मलाई।
मैले एउटा कुरा सुनेको थिएँ, ठुला लगानीकर्ता संस्थागत लगानीकर्तालाई सुजन बानियाहरूको टिम, दिपेन भण्डारीहरूको टिम लागेर चाहिँ टुप्पोमा उसकै टाउकोमा कित्ता भिडाइदिएर निस्किन्छन् रे भनेर कता कता आरोप लगाएको सुनिरहेको थिएँ।
त्यस्तो होइन, बजार भने खुल्ला हुन्छ होइन। अब एक लेभलमा हामी जस्तो मान्छे पनि चाहिन्छ, अपरेटर जस्तो मान्छे पनि चाहिन्छ हुन्छ नि। तपाईँको बजारमा सब प्रकारको मान्छेहरू चाहिन्छ क्या, स्ट्याटस लेख्या लेखे गर्ने मान्छे पनि चाहिन्छ, साइलेन्ट बस्ने मान्छे पनि चाहिन्छ होइन, तपाईँको ट्रेडिङ गर्ने हिसाबको मान्छे पनि चाहिन्छ। सबसे मेन भने यो बजारमा तपाईँको ट्रेन्डिङको हिसाबले त्यो हुने। अब हामीले कोही मान्छे आएर किन्छन् ओर्छन् भने जुन रेटमा बसेका छन् त्यो रेटमा बेच्ने त हो नि, हामीले उसलाई उकासेर माथि गएर किन्नु भन्ने होइन। हामीले त हाम्रो एउटा प्रफिट देखेपछि मार्जिन निकालेर आउटरेट हुने हो होइन। अब मैले अघि नै भने नि, मैले एनआरएन 330मा किनेर 650मा फालेर 1300मा किनेर 1800मा नि बेचेँ भने नि हो, त्यो संस्थापक हुन्छ नि, त्यो अपरेट गर्ने मान्छेले त फिल गर्नु पऱ्यो नि त, हामीसँग यस्तो बजारमा यस्तो पनि ट्रेडर छ जो मान्छेले 600मा बेचिरहेछ 1300मा नि किन्न आउँछन् भनेर होइन। त्यस्तो खालको माहौल बनायो भने त हामी नछिर्ने होइन नि त। अब त्यो चाहिँ तपाईँको जो मान्छेले कम्पनी चलाइरहेछ, अपरेट गरिरहेछ, उहाँले अब आफू सक्सेस नभएपछि हामीलाई हुन्छ नि ब्लेम गरेको जस्तो लाग्छ है मलाई त्यो त्यत्तिकै। नत्र तपाईँको ऊ पनि सक्सेस भइरहेको भए, त्योभन्दा माथि बेचिरहेको भए त यो ब्लेम त आउँदैन थियो होला पक्कै पनि। यो बजारमा मैले सबसे फर्स्ट इन्टरभ्यूमा भनेको थिएँ क्या, यो बजारमा बाठोले बाठोलाई कति बाठो भएर आफू कमाउने भन्ने ठाउँ हो क्या यो बजार भने होइन। सबजना स्मार्टै हुन्छन्। हुन त अहिले पछिल्लो समय हुन्छ नि तपाईँको आइपिओ आउँछ अरे भन्ने बेला हाल्ने, स्टडी नगरिकन हाल्नेहरू पनि छन् होइन। तपाईँको एउटा कुनै अपरेटरले जस्तो झन्डीमार कम्पनी चलाएर माथि पुऱ्यायो भने नि हाम फाल्ने मान्छे पनि छन् होइन। हामी पनि परिस्थिति, मैले त्यसैले भने जता मादल बज्छ त्यहाँ नाच्न जानुपर्छ, हामी त्यस्तो गर्छौँ क्या। तर त्यस्तोमा चाहिँ हुन्छ नि हामी हट पट्याटो गेम थाहा छ नि तपाईँलाई पास गर्ने, त्यही हिसाबले ट्रेडिङ गर्छौँ क्या, हेर्छौँ होइन।
तपाईँहरू त ठुलो किता किन्नुहुन्छ, ठुलो किता बेच्नुहुन्छ, ल किन्नलाई त सक्नु होला, बिस्तारी तल्लो लेभलमा किन्नलाई त सक्नु होला, बेच्ने बेलामा त हम्मे हम्मे नि पर्छ होला है।
अब बेच्ने बेला यस्तो हुन्छ, हाम्रो पनि हुन्छ नि बजारमा अब नामसाम सुनेर सक्सेस भन्नुहुन्छ तपाईँ होइन, हाम्रो पनि सक्सेस रेटमा 10 टाइममा 7 टाइम 8 टाइम सक्सेस पाउनु भने पनि त्यो जित्यो नि त। अहिले त 5-5 भए पनि राम्रो हो भन्ने टाइपको हुन्छ नि त होइन। अब बजारमा तपाईँको सक्सेस रेटमा हिसाब गर्ने बेला तपाईँको 10 टाइममा 7 टाइम जित्दा हुन्छ क्या हामीले, होइन। अब जस्तो बेच्ने बेलाको कुरा आयो भने यही मैले तपाईँलाई 10 टाइम र 8 टाइमको किन इक्जाम्पल दिइरहेको छु भने कुनै कुनै पोइन्टमा चाहिँ तपाईँको स्टप लस पनि हुन्छ नि, रेटै नहेरिकन एमकेटी हानेर स्टप लस पनि हान्नुपर्ने हुन्छ क्या। त्यसैले कहिलेकाहीँ म भन्ने गर्छु क्या साथीभाइलाई पनि, stop loss is beautiful भनेर क्या। अब मैले पछिल्लो समय त्यो जुन 3000 2900को आसपासमा मैले धेरै कम्पनी स्टप लस पनि हानेको छु नि, होइन। मैले कमाएरै निस्किया हो भन्ने छैन क्या त्यसमा। सर्टेन कुनै कुनै कम्पनीमा स्टप लस पनि हाने, अब त्यही स्क्रिप्ट अहिले 50-60 रुपियाँ कममा किन्न पाउँदाखेरि स्टप लस is beautiful भयो हेर्नु, होइन। त्यो हिसाबले पनि जानुपर्छ क्या। अब ट्रेन्डको हिसाबले जाने हो, होइन, अब कम्पनीहरू हेरेर ओरेर। तर मैले पछिल्लो समय जितेको भने चाहिँ फन्डामेन्टल स्टडी गरेर एउटा पोजिसनमा इन्भेस्टमेन्ट गरेरै जितेको छु क्या। जस्तो मैले सिएचडिसी तपाईँको जुन त्यो 645, 50, 700को हारीमा किनेको स्क्रिप्टहरू, होइन, मैले इन्भेस्टमेन्टै गरेर राखेँ क्या। भनेको मैले 2700तिर बेचेँ, 2650तिर बेचेँ भने त्यहाँको र अहिलेको सिनारियो हेर्नुहुन्छ नि, झन्डै मलाई जहाँसम्म लाग्छ 1 वर्ष 7-8 महिना भयो होला, होइन। त्यत्रो टाइमको त मेरो इन्भेस्टमेन्ट भन्नु पऱ्यो नि त। त्यसलाई कन्फिडेन्सियल सेयर इन्भेस्टमेन्ट गर्नु पर्यो एक लेभलको। अब यो लेभलमा पनि आएर 3000बाट मुनि आइरहेछ नि त, यो लेभलमा पनि तपाईँको धेरै खेलाडीहरू फसेका छन् नि, त्यो खेलाडीहरूले बेचेको छैन, त्यसकै परेको छ 700 रुपियाँ है, अहिले 550मा आइरहेछ भने त त्यो खेलाडी त एक लेभलमा फेरि 700 त लान खोज्छन् 100 लिएर आउनलाई पनि। अनि 550 600मा फिसिङ गरेर बस्दा पनि जितिन्छ। त्यस्तो त्यस्तो पोइन्ट आफ्नो धेरै स्ट्राटेजीहरू हुन्छ क्या मुभमेन्ट पहिला
हुन्छ, एकछिन रोक्न चाहेँ मैले सर। दर्शकहरू, हामी निरन्तर छलफलकै क्रममा छौँ, बजारकै विषयवस्तुमा चर्चा गरिरहेका छौँ। अहिलेलाई भने छोटो विश्रामको पालो भएको छ। विश्रामपछि हामी पुनः उपस्थित हुनेछौँ। यात्रा फर फन कोटेश्वरमा कार्यालय भएको नेपालको एक प्रतिष्ठित ट्राभल्स हो, जसले हाल 60वटा भन्दा बढी देशमा भिजिट भिसा लगाउन सहजीकरण गर्दै आएको छ। यात्रा फर फनले युरोपदेखि अमेरिकासम्म, चाइना, मकाउदेखि थाइल्यान्ड, मलेसिया, सिङ्गापुरसम्म भिजा लगाउन तपाईलाई सहजीकरण गर्नेछ। विदेश घुम्न जान खोज्दै हुनुहुन्छ भने अत्यन्तै सस्तो मूल्यमा भिजा प्रोसेस गर्न सक्नुहुनेछ। स्क्रिनमा देखिएको नम्बरमा आजै सम्पर्क गर्नुहोस्। ब्रेकपछि पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम स्टकका कुरामा। आज हामीसँग हुनुहुन्छ सुजन बानियाँ, जो बजारको विषयवस्तुमा हामी चर्चा गरिरहेका छौँ। युवा ट्रेडरहरूको धारणा कस्तो प्रकृतिको हुन्छ भन्ने विषयवस्तुमा हामी केन्द्रित भइराखेका छौँ। बजारको विषयवस्तुमै हामी केन्द्रित भइराखेका छौँ। बजारको भविष्य कस्तो छ भन्ने विषयवस्तुमा केन्द्रित भइराखेका छौँ। आउनुहोस्, उहाँलाई पुनः स्वागत गरौँ। पुनः स्वागत छ सर।
धन्यवाद।
खास वास्तवमा हामी अघि ब्रेक अघि केही कुराहरू पर्सनलसँग जोडेर बजार पनि जोड्यौँ। ठ्याक्कै भन्ने गर्छन् नि मान्छेले, बजार यतिसम्म पुग्छ उतिसम्म पुग्छ, बुलको सुरुवात हो, बुल 3200 नकटी वास्तविक बुल आउँदैन, फन्डामेन्टल कम्पनी नचली बुल आउँदैन भन्छन् कसैले। कसैको होइन अब साइड जान्छ भन्ने पनि प्रकृतिका छन्, होइन अब त बजार सकियो भन्ने पनि छन्। तपाईँलाई चाहिँ के लाग्छ, बजारको भविष्य के छ, बजार कहाँसम्म पुग्ला, तपाईँको नजरमा कसरी हेर्नु भएको छ बजारलाई?
अब मेरो नजरमा बजार यति उति नै भनेर चाहिँ तोक्नुभन्दा नि नतोक्दै राम्रो होला, किनकि होइन बजार आफ्नै हिसाबले हुन्छ नि, खुल्ला टाइपले बढ्ने घट्ने चिज हो होइन। अब बजारको फ्युचरको कुरा गर्नुपर्दा तपाईँले भन्नुभयो नि एउटा म्यासिभ बुल भन्नेको चाहिँ तपाईँको जुन अगाडिको हाई हुन्छ नि रेजिस्टेन्ट पोइन्ट, त्यसलाई ब्रेकआउट गरेर माथि पुगेपछि नै एउटा म्यासिभ बुलको नाममा चिनिने हो। हाम्रो मार्केट बुल नभएको पनि होइन, बुल भइ नै रहेछ, झन्डै 1-1.5 वर्ष भइसक्यो। जुन तपाईँले अघि नै भन्नुभयो नि 1800बाट माथि कति गयो, त्यो 1800 पोइन्टबाट माथि लगाइराख्नुलाई नै एउटा बुल मार्केट भनेर चिन्दा हुन्छ। अब यसले चाहिँ एउटा हायर हाई, एउटा हाई कहाँ बनाउने भन्ने मात्र पोइन्ट हो होइन। अब जस्तो यो बजारमा चाहिँ म के देख्छु भनेदेखि एक लेभल जति मैले अघि नै भने नि सर्टेन मान्छेहरूले नकमाएको पनि हुनसक्छ यो 1800बाट तपाईँको यो 3000को यात्रामा कोही कसले 5 गुणा 6 गुणा पनि बनाइसकेका पनि छन्, को कसले 7 गुणा पनि बनाइसकेका छन् यो मार्केटमा होइन। अब यो मार्केटमा हामीले एउटा रेजिस्टेन्ट पोइन्ट ब्रेकआउट गर्छ भन्ने एउटा पोइन्ट हेर्दाखेरि चाहिँ तपाईँको जुन यो साउन भदौमा पनि एउटा राम्रो स्विङ जान्थ्यो पछिल्लो वर्षहरू हेर्दाखेरि होइन। अब तपाईँको अब यो साउन भदौको ट्रेन्डमा पनि एउटा जिगज्याग भइरहेछ नि त अहिले। अब यो लगतै अब एउटा अर्को ट्रेन्ड आउने भनेको चाहिँ तपाईँको डिभिडेन्ड ट्रेन्ड हो। त्यो डिभिडेन्ड ट्रेन्डले माथि कसरी बजार लान्छ भन्ने हेर्ने हो होइन। अब तर मलाई जताबाट हिसाब गर्दाखेरि पनि एउटा नेप्सेको इन्डेक्स र कमाउने पाटो भन्ने हुन्छ हेर्नु है। अब जस्तो हाम्रो नेप्सेको इन्डेक्स क्यालकुलेसन गर्न थाल्यौँ भने जति पनि मैले भने नि अघि नै पनि आइपिओ आउँदैछ, त्यसले पनि मार्केटको क्यापिटलाइजेसनमा हिट गर्छ होइन, त्यसले पनि नेप्से इन्डेक्सलाई हिट गरिरहेको हुन्छ होइन। तर मलाई पछिल्लो समय चाहिँ के लाग्छ भनेदेखि इन्डेक्स माथि नै पुग्ला होइन। जस्तो अहिलेको सिनारीमा हेर्दाखेरि बिबिसी, एनआरआइसी, एचआरएलहरूले मार्केटलाई हुन्छ नि अप ट्रेन्ड जाँदाखेरि हुत्त यो राम्रो पोइन्ट बढ्ने, तल झर्दाखेरि हुत्त तपाईँको नराम्रो पोइन्टले घट्ने गराइरहेछ होइन, किनकि यिनीहरूको मार्केटको क्यापिटलाइजेसन हाई छ होइन। अब अहिलेको सिनारीमा हेर्दाखेरि मान्छेले 3200 तोड्नुपर्छ यताउता भन्छ नि होइन, 3200 तोड्ला, इजिली नै तोड्ला होइन। जस्तो बिबिसी यहाँबाट 20% बढिदियो, एनआरआइसी 20% बढिदियो, एनटिसी 20% बढ्यो, अनि ब्याङ्कहरू अरूहरू 20% बढ्यो भने 3200 इजी नै कट्ला होइन। तर त्यहाँबाट अर्को एउटा स्विङ स्पिड जान्छ जस्तो लाग्छ क्या, किनकि हाम्रो मार्केटमा ओहो
पैसा चाहिँ कहाँबाट आउँछ त त्यति बेला? पैसा त खासै देखिएन, एकदमै ड्राई देखिरहेछ मार्केट। अस्ति पनि मार्केटमा अघि पनि कुराकानी गर्नुभएको थियो ब्रेक अघि, 29, 27, 29 अर्बको कारोबार आयो अनि 81 झरेर 15-16मा तत्काल भोलिपल्टै केही दिनमै झरिहाल्ने बाध्यता आइदियो। भनेपछि त्यति बेला उधारोको कारोबार थियो, बजारमा वास्तविक पैसा थिएन। अब चाहिँ पैसा कहाँबाट आउँछ भन्ने पनि त चर्चा छ नि त।
जस्तो मैले तपाईँलाई अघि नै भने नि, बजारमा नेप्से इन्डेक्स मात्र होइन, टर्नओभर पनि ठोक्का गर्न सकिँदैन क्या। तपाईँको अस्ति 2900 अर्ब आउँछ भनेर हामीले फिल गरेका थियौँ, एउटा मोमेन्टल हो क्या। भोलि जब बढ्दै जान्छन् मान्छे त्यति एट्र्याक्सन हुँदै जान्छन् क्या, बुझ्नुभयो नि, जति बढ्छ मान्छे त्यति एट्र्याक्सन हुँदै जान्छन्। अब मैले भन्न खोजेको यो 3000 3200 क्रस हुने पैसा अबको 15-20 दिनमै आउँछ पनि भन्न खोजेँ होइन, अबको 6-7 महिना टाइम लाग्छ पनि भनेर म भन्न सक्दिनँ क्या यो कुरा। तपाईँलाई मैले एउटा पोइन्ट अफ भ्यूको हिसाब गर्दाखेरि नेप्से इन्डेक्स र हाम्रो कमाइको हिसाब गर्न खोजेँ क्या मैले। अब तपाईँको 3200सम्म पुग्ला, मैले भने नि जस्तो ब्याङ्कहरू 20%, बिबिसी, एनआरआइसी, एचडिएल होइन, म्यानुफ्याक्चरिङहरू 20% बढ्यो भने 3200 पुग्नु ठुलो कुरा छैन होइन। तपाईँको यिनीहरू बढ्यो भने त तपाईँको मार्केटलाई क्यापिटलाइजेसन त मजाले हिट गर्छ नि त। तपाईँको टर्नओभरै नआइकन यता तपाईँको हुन्छ नि पैसा नकमाउने तर 3200 क्रस हुने पनि हुनसक्छ क्या, मार्केट 4500 पुग्न सक्छ होइन। स्पेसिफिक मान्छेहरूले पैसा नकमाउन नि सक्छ यो बजारमा। अनेस्टली भन्नुपर्दा मैले अघि नै भने नि 4-5वटा 7-8वटा के अरे हाई क्याप भएको हाई कम्पनी स्क्रिप र तपाईँको ब्याङ्क बढ्दियो भने सुइँ माथि जान्छ, इन्डेक्स 3500 3600 पुग्न नि सक्छ, नकमाउने पनि हुनसक्छ क्या।
कम्पनी
अब जस्तो अब यहाँ भन्दाखेरि तितो लाग्ला होइन, कुनै कुनै सेक्टरको त बुलै सकिसक्यो मार्केटमा। अब
चल्दैन अहिले, अब बुल जाँदा पनि चल्दैन नि ती सेक्टर।
तपाईँ इक्जाम्पल दिन्छु होइन, स्क्रिप्ट तोक्यो नभन्नु होइन। अब एनएफएस अर्को एकजना बलै गर्ने अपरेटर आयो भने 2600 पुग्ला, नत्र बुलले पुऱ्याउन सक्छ त्यो। धेरै फाइनेन्सहरू 1000 पुगेर मुनि आयो नि त। अहिले मैले भने तपाईँले पैसा छैन भनिराख्दा हामीले के बुझ्नुपर्छ भनेदेखि कि आउने स्क्रिप्ट वाइज बुल हो कि सेक्टर वाइज बुल हो होइन। तपाईँको बजारै म्यासिभ जानलाई चाहिँ मैले अघि नै भने नि तपाईँको टेन्टेटिभली ब्याङ्कहरू बढ्नु पऱ्यो, हाई क्यापहरू बढ्नु पऱ्यो, बजार त्यही अनुसार जान्छ होइन। तपाईँको
भनेपछि त कम्पनी हेर्ने बस्ने लगानीकर्ताले।
त्यो मैले गरिरहने त्यो छु होइन। अब मैले अहिले सर्टेन ब्याङ्कहरू किनेर बस्या भए डबल हुन पनि गाह्रो थियो क्या होइन। अब मैले मोमेन्टल हेरेर गरेँ, जस्तै एनआरआइसी तपाईँको 300मा किनेर 645मा बेचेँ, त्यो पैसा फेरि मैले सिएचडिसीमा हालेँ होइन। त्यसपछि राधीमा कन्भर्ट गरेँ ओरे मैले सर्टेन होइन अरू अरू स्क्रिप्टलाई, त्यो मुमेन्टल हेरेर क्याच गरेर होइन हुन्छ नि। अब फन्डामेन्टल हेरेर अझै म त के भन्छु भनेदेखि यो जुन first quarter, second quarter, third quarter report आउँछ नि जुन बेला, त्यो बेला चाहिँ हामीले स्क्रिप्ट चेन्ज गर्ने टाइम हो क्या, किनकि त्यो बेला तपाईँको कुनैको इपिएस चेन्ज हुन्छ होइन, तपाईँको पिई चेन्ज हुन्छ, तपाईँको बुक भ्यालु चेन्ज हुन्छ। त्यस्तो बेला चाहिँ हामीले सेलेक्सन गरेर अर्को लेभलमा जाने हो क्या। अब बजारमा अब 30-35 डिभिडेन्ड खान तपाईँको 2500 2000 माथिको स्क्रिप्ट किन्दा राम्रो कि 300 मुनिको कुनै एउटा कम्पनीले 10% बोनस दिन्छ भने त्यो खाँदा राम्रो, ल भन्नु त। त्यो हिसाबले नै अब बोनसको टाइममा यो डिभिडेन्डको सिजनमा त्यहाँतिर पो दिमाग लगाउने हो कि हामीले, त्यो पनि सोच्नु पऱ्यो क्या। ल बजार नबढ्ला, एउटा डिभिडेन्ड मात्र पचायो भने पनि अहिले तपाईँको 1 लाख रुपियाँ तपाईँको ब्याङ्कमा ब्याज राख्यो भने तपाईँको सेभिङ एकाउन्टमा त 2.75 छ हेर्नु एक वर्षको लागि होइन। फिक्समा राख्यो भने पनि जहाँसम्म लाग्छ मलाई 4-5 भन्दा बढी दिँदैन होइन। तपाईँको 10% मात्र अब यो बोनसको सिजनमा 2-3 महिनामा पचाउन पायो भने हेर्नु त धेरै जित्यो नि त। त्यो हिसाबले आफ्नो इन्भेस्टमेन्ट गर्ने ओर्ने एउटा सिनारियो बजारमा कुन टाइम, अब एक टाइम तपाईँको इन्भेस्टमेन्ट सेक्टर इन्भेस्टमेन्ट सेक्टर भनेर इन्भेस्टमेन्ट सेक्टरहरू चले, तपाईँले याद गर्नुभयो कि भएन? ए राधीको त यति इन्भेस्टमेन्ट छ, बुटवल पावरको त यति इन्भेस्टमेन्ट छ भनेर, एनजिपिएलको यति इन्भेस्टमेन्ट छ भनेर इन्भेस्टमेन्ट टाइपको सेक्टरहरू चले। अब डिभिडेन्ड दिने टाइममा यसले त यति डिभिडेन्ड दिन सक्छ, यसले त यति डिभिडेन्ड दिन सक्छ भनेर त्यो सेन्टिमेन्टमा मास जान्छ कि हेर्नु पऱ्यो नि त। एभ्री टाइम तपाईँको एउटै सेन्टिमेन्टमा चल्दैन नि त। इक्जाम्पलको लागि पहिला लो क्याप सेक्टरहरू चल्थ्यो, त्यति बेला लो क्याप जुन छ त्यो चल्थ्यो। तपाईँको अहिले तपाईँको 15 मिनटको नीति लिएर आएपछि त्यो हल्का डाउन भयो, त्यसपछि इन्भेस्टमेन्ट सेक्टरमा ट्रेन्ड आयो। हामी बजारको मात्रै ट्रेन्ड नहेरौँ क्या, स्पेसिफिक सेक्टर स्क्रिप्टमा के ट्रेन्ड आइरहेछ त्यो पनि हेर्नुपर्छ क्या। अब अहिलेको हिसाबमा क्यालकुलेसन गर्दाखेरि के छ डिभिडेन्ड, अब डिभिडेन्डको एउटा चाम आउँछ कि मास डिभिडेन्डमा लाग्छ कि भनेर आफू स्मार्ट हुनु पऱ्यो क्या। ल मार्केट बढेन, डिभिडेन्ड पचायो भने पनि धेरै ठुलो कुरा हो नि होइन। मार्केटमा अब कतिवटा मान्छेहरूले नि भन्छ नि होइन, एकैचोटि लान्छु भने नि पोखिन्छ क्या, बरु बिस्तारै थोरै थोरै लगाउने। मैले पनि त्यसरी जितिरहेको छु है। अब एकैचोटि मैले पनि त्यही अघि नै भने नि, मैले त्यही एनआरए नै म एकैचोटि 2200 लान्छु भने भए मेरो मसँग होल्डिङ छ भनेर अपरेटर प्लेयरले नबढाइदिन नि सक्छ नि। मैले त्यही सेयर 650मा डम्प गरेँ होइन, ओहो यति नम्बर ब्रोकरको त बेचिसकेको रहेछ, अब म गएर चलाउँछु, आउँछ नि क्या। जब कम्पनीमा कन्फिडेन्स हुन्छ नि, आफूले छोडे पनि अरू समात्ने आउँछन् क्या। त्यस्तो टाइपकोमा जानु पऱ्यो नि। फेरि मैले किनेँ त 1345मा किनेर 1800मा नि बेचेँ भने अब त्यहाँ पनि अझै मान्छेहरूले अवसर देखेर ट्रेडिङ गरिरहेछन्, चलिरहेछ, टिकिरहेछ। अब त्यो टिकिरहेको कारण अपरेटर हो कि कम्पनीको फन्डामेन्टल हो कि एउटा बोनसकै लोभ हो कि होइन, किनकि दिन सक्छ भनिरहेछ, एचपिपिएल बेचेको त्यो पैसाले डिभिडेन्ड दिन्छ भनिरहेको हुन्छ, बजार यत्रो त छ, हल्ला सुनिन्छ होइन, अब के लोभले त्यो गरिरहेछ, अब त्यो हिसाबले जाने हो क्या। अब डिभिडेन्डको ट्रेन्डमा डिभिडेन्डकोमा जानु पर्यो, लो क्यापको ट्रेन्डमा लो क्यापमा जानु पर्यो, इन्भेस्टमेन्ट भएको कम्पनीको त्यो टाइम आयो भने त्यसमा जानु पर्यो, त्यो हिसाबले चाहिँ गर्नु पर्यो।
सुजन सर, एउटा कुरा भनिन्छ नि, बजारमा सानो पैसाले कमाउँदैन ठुलो पैसाले कमाउँछ भन्ने एक चरणको विचार छ। केहीको चाहिँ ठुलो ठुलो पैसाले थोरै पर्सेन्ट मात्रै कमाउँछ, कमाउने त मध्यम वर्गले मात्रै हो, ठिक्कको पोर्टफोलियो हुनेले मात्रै भन्ने छ। कस्तो प्रकृति देख्नुहुन्छ तपाईँ? एउटै कम्पनीमा भएको पोर्टफोलियो सबै हालिदिने कि अथवा विश्लेषण गरेर अथवा कम्पनी छनौट गरेर धेरैवटा कम्पनीमा छरिदिने हो कि सबै सेक्टरका? कसरी म्यानेज गर्नुहुन्छ आफ्नो पोर्टफोलियो र के सजेस्ट दिनुहुन्छ अरूलाई?
अब मेरो पोर्टफोलियोको कुरा गर्नुहुन्छ भने मसँग एउटै स्क्रिप्ट कहिले पनि हुँदैन। अब जस्तो मलाई एउटा कन्फिडेन्स आए पनि म 100% चाहिँ हाल्दिनँ क्या त्यसमा, किनकि भोलि बजार हो, भर हुँदैन क्या, केहीको पनि भर हुँदैन बजार। किनकि यहाँ कम्पनीले लास्ट राम्रो पर्फर्म गरिरहेछ, सरकार ढलिदियो भने नि झरिदिन्छ हेर्नु, कम्पनीले जति राम्रो पर्फर्म गरे पनि होइन। त्यसैले कन्फिडेन्सियल भने तपाईँको जे सबै कुरामा पनि हुनुहुन्न क्या, जस्तो जे कुरामा नि कन्फिडेन्सियल भएर भएन। मैले होइन उदाहरणै छ त, तपाईँको एउटा कम्पनीले राम्रो रिपोर्ट निकालिरहेछ, अर्कोले नराम्रो निकालिदियो भने त्यो हुन्छ नि, जस्तो पाँचवटाले नराम्रो निकालिदियो, दुईटाले राम्रो निकालिदियो भने पाँचवटा झर्नाले राम्रो पनि कम्पनी झरिदिन्छ क्या यहाँ। त्यसैले राम्रो छ भनेर आफ्नो पोर्टफोलियो 100% गरेर नि भएन। अब जस्तो कुरा आयो तपाईँको ठुलो पैसा र सानो पैसा भने अब ठुलो पैसामा जुन तपाईँले अघि नै भन्नु किन्न त सजिलो हुन्छ, बेचेर निस्किन चाहिँ गाह्रो हुन्छ भन्नु नि। ठुलो पैसामा नि पैसा नबन्ने होइन, तर बेच्दै जाँदाखेरि त्यही ठुलो पैसाले एक दिन हान्दा दुई दिन बेच्दा बेच्दा तल तल आएर राम्रो पैसा चाहिँ नबन्ने हो होइन। तर ठुलो पैसाले पनि धेरैजना छ, अब प्लेयरहरूको अब नाम नखोलौँ होला होइन, सक्सेस प्लेयरहरू यही सिएचडिसीमा एनआरएनमा ठुलो पैसाले त कमाइरहेछन् नि होइन। राधीमा ठुलो पैसाले कमायो, बुटोल पावरमा ठुलो पैसाले कमायो होइन। एउटा तर ठुलो पैसा चाहिँ कस्तो कम्पनीमा आउँछ भनेदेखि स्मार्ट र केही मसला भएको क्या, भोलि झर्ने बेला पनि एउटा टेको लगाउने टाइपको एउटा केही होस् त्यो कम्पनीमा भनेर आउँछ क्या। अब
जस्तै कि राइट बोनसको केही टेको कि कस्तो प्रकृतिको टेको भन्नुभयो?
हजुर, जस्तो टेको भन्नाले अब यसले अब फ्युचरमा जस्तो राधी पनि तपाईँको 350बाट 800 पुग्दाखेरि त्यस्तो झ्याम्म झर्न सकेको छैन नि त, किनकि त्यसमा टेको भनेको तपाईँको दोर्दी र राप्ती थियो उसको इन्भेस्टमेन्ट, त्यो राइट भरेर अगाडिको त्यो किताहरू बेच्यो होइन, त्यो बेच्ने बित्तिकै त्यो टेको भयो त। अब त यसको इपिएस राम्रो आउँछ, यसको बुक भ्यालु बढेर आउँछ, यसको डिभिडेन्ड क्यापेसिटी बढ्छ भनेर त्यही टेकोले त टिकिरह्यो नि, नामै त टेको टिक्यो भन्ने जस्तै त भइरहेछ
टेको कम्पनी पो खोज्दै हिँड्नुपर्ने रहेछ त होइन सर?
होइन। स्टडी चाहिँ गर्नुपर्छ यहाँ, किनकि भोलि आफ्नो पैसा हो होइन। अहिले मान्छेहरूले प्लेयरको पछि लागेर मात्र तपाईँको हुन्छ नि एउटा भेडा प्रविधि लागिरहेछ, प्लेयरको पछि लाग्ने कमाउने होइन। त्यस्तोमा पनि म नि गर्छु, म नि भेडा बन्छु, मैले फेरि भेडा भन्न खोजेँ होइन, भेडा बन्नुपर्छ, तर धेरै टाइम भेडा बनेर त्यही कम्पनी 2600मा किनेर 700 पनि देखिन्छ भनेर एनालाइज गर्नुपर्छ होइन। भेडा पनि कुन टाइमसम्म हुने होइन, हुन्छ नि, त्यो हिसाबले क्यालकुलेसन गर्नु पऱ्यो क्या। एक हिसाबले चाहिँ स्टडी पनि इम्पोर्टेन्ट छ क्या। अब जस्तो एउटा राम्रो फन्डामेन्टल कम्पनी नै इक्जाम्पललाई मैले दिएँ होइन, तपाईँको सिएचडिसी नै अहिलेको मैले पछिल्लो समय राम्रो कमाएको कम्पनीमै भनौँ न, त्यो पनि तपाईँको 700बाट तपाईँको 2900सम्म पुग्यो होइन। अहिले पनि हेर्नु न 2600मा स्ट्रङ भएर बस्या छ त होइन। उदाहरण टेको भएको कम्पनी एनएफएस हेर्नु त 2600 पुग्यो, कतिमा आयो, टेको थियो त छैन नि त, हेर्नु पर्यो। योभन्दा अगाडि पनि तपाईँको इक्जाम्पल दिन्छु है, मैले एमएफआइएलबाट कमाएँ भने नि, एमएफआइएल तपाईँको 1400 पुगिराख्दाखेरि गोर्खा फाइनेन्स 1500 पुग्यो होइन। एमएफआइएलको जो मान्छेले त्यति बेला लगानी गर्यो नि उसले बोनस डिभिडेन्ड खाएर अहिले पनि कोही कोही त नाफामै होला होइन, तर गोर्खा फाइनेन्स हेर्नु त सर्लक्कै सब उसको सब घाटा हो त्यो, न डिभिडेन्ड दिएको छ होइन, सर्लक्कै घाटा हो नि त। त्यो पोइन्टले पनि हेर्नु पऱ्यो क्या भोलि
कम्पनी वातवात बढिराखेको छ भने पनि टेको गतिलो छैन अथवा त्यसको ब्याकग्राउन्ड गतिलो छैन भने प्रवेश नगर्ने भन्न खोज्नु भयो।
होइन। त्यो यस्तो क्या प्लेयरहरू अपरेटरहरू पनि हुन्छन्, कोही अपरेटर चाहिँ तपाईँको कम्पनी राम्रो देखाएर म यसलाई यहाँ लान्छु भन्ने हुन्छ, कोही अपरेटर चाहिँ यसको कित्ता कम छ म माथि लान्छु भन्ने हुन्छ, कोही अपरेटर चाहिँ मसँग 9-10 लाख कित्ता छ बजारको यति खाइदिन्छु माथि पुऱ्याइदिन्छु भन्ने हुन्छ। अब तपाईँ केमा लाग्ने, यति उति खान्छु, भोलि कम्पनीहरू पनि हेर्नु पऱ्यो नि त। तपाईँको उसँग अगाडि 7 लाख छ, बजारको 2-3 लाख कित्ता खाएर के अरे माथि पुऱ्याइदिन्छ भने त्यस्तो कम्पनीमा त लागेर भएन नि त। भोलि कोही अब म चाहिँ सर्टेन होइन, अब तपाईँलाई भन्दाखेरि होइन, म चाहिँ कुनै स्क्रिप्ट बढिरहेछ भने होइन, अब हामीलाई त थाहा भइहाल्छ यो अपरेटरले यति नम्बर ब्रोकरबाट काम गर्छ भनेर होइन। म चाहिँ ब्रोकर नम्बर अपरेटर पनि हेरेर आफ्नो लगानीहरू गर्छु क्या। जस्तो म एनएफएसहरूमा धेरै म त्यस्तो अहिलेसम्म कन्ट्याक्टमा छुइनँ।
कन्ट्याक्टमै त जानुहुन्न अपरेटरसँग।
अब त्यस्तो भएको भए फोटै देख्नुहुन्थ्यो होला अहिले सोसल मिडियामा हुन्छ नि, अब अपरेटर देख्दा आफ्नो आइकनिक भनेर झापझुप हुन्छ नि, चिया खाँदा मात्र त फोटो खिचिहाल्छन्, म नि फोटो खिचेर हाल्थेँ होला। म त्यस्तो गर्दिनँ। म चाहिँ
नेपालमा अपरेटर को हो भन्ने चाहिँ कसरी चिन्ने? हामी जस्तोले सानो लगानीकर्ताले यो चाहिँ अपरेटर हो, तपाईँहरू त अब विज्ञ हुनुहुन्छ, पुगेर त देखिहाल्नुहुन्छ यो अपरेटर हो भन्ने त।
त्यो बजारमा अब भिज्दै जाँदाखेरि चिनिन्छ क्या। अब जस्तो नामै चाहिँ खोल्दाखेरि मजा आउँदैन, किनकि उहाँहरूको एउटै क्लासै हुन्छ होइन, क्लासको मान्छेहरू ए भनेर अब जे भयो नि हामीले कमाउने जो जतिले पनि कमाइरहेछन्, जो जतिले पनि तपाईँको मार्केट स्टडी गर्ने मान्छेले होइन, अब आफ्नो लगानी गरेको ठाउँमा त सकेसम्म सब कुरा बुझौँ भन्ने हुन्छ नि त। त्यस्तो केसमा त अपरेटरहरू पनि को रहेछ त भनेर बुझ्न खोज्ने त भइहाल्छन् होइन। अब धेरै राम्रा राम्रा अपरेटरहरू पनि छन् होइन बजारमा।
अपरेटरहरूले कसरी अपरेट गर्छन्?
अब तपाईँको यस्तो छ, त्यही अपरेटरहरूले मैले अघि नै भने तपाईँलाई अपरेटरहरूले धेरै तरिकाले अपरेट गर्छ। कोही कोहीले 2:59 डाङडुङ खाएर अपरेट गर्थे होइन। अब त थिएनै भन्नु पर्यो होइन, 15 मिनटले गर्दा गाह्रो भयो।
15 मिनट, 15 मिनटको
अब कोही कोही अपरेटरहरूले चाहिँ उनीहरूले कम्पनीमा फ्युचर हुन्छ नि, एउटा फ्युचरमा चाहिँ केही राम्रो छ है भनेर अपरेट गर्ने टाइपको कम्पनीहरू हुन्छ क्या। अब त्यो हिसाबले अपरेट गर्छ। म चाहिँ
मैले भन्न खोजेको अपरेट गर्दै गर्दा आफैले मात्रै उठाएर अरूलाई पनि किनाउन सुरु गर्छ अथवा ग्रुप बनाउँछ अथवा कसरी अगाडि बढ्छ भन्न खोजेको मैले।
त्यो मैले हाम्रो बजारमा के छ भनेदेखि एक लेभलको चाहिँ कस्तो खालको इन्भेस्टरहरू छन् भनेदेखि जब बढ्छ नि त्यति बेलादेखि स्टडी गर्छन् क्या। अब म कुरै खोलेँ तपाईँलाई होइन, जस्तो राधीमा मैले जब 350-60 हुँदा बेला मैले जुन मसला देखाएको थिएँ नि होइन, त्यो मसला मैले हुन्छ नि आफ्नो फेसबुकमा पनि हालेको थिएँ होइन, मैले साथीभाइलाई पनि भनेको थिएँ होइन। अब कहिलेकाहीँ अब कसैको ओपनिङमा जाँदाखेरि त अपरेटर पनि भेटिन्छ नि त। अब फेरि त अघिदेखि म कोही पनि अपरेटरको नजिक छैन भन्दा तपाईँ फेरि अपरेटरलाई भेटाइ कुरा गर्नुहुन्छ भन्नु होला होइन। अब साथीको केही इन्भेस्टमेन्ट कम्पनी खोल्दा भेट्न गएला, त्यहाँ फेस टु फेस होला होइन, उसले त आफ्नो चिनजानको सब बोलाउँछ नि त। हो त्यस्तो बेला मैले अपरेटरहरूलाई पनि भन्थेँ क्या, दाइ यसको यस्तो छ, लोन फ्री हुँदैछ, यस्तो इन्भेस्टमेन्ट छ भन्दा त्यो अपरेटरले 350-60मा नदेखेको कुरा 700 पुग्दा देख्छ क्या, हुन्छ नि त्यो अपरेटरले पनि।
अपरेटरले पनि
अब जब बढ्दै गयो मास सेन्टिमेन्ट छिर्दै गएपछि एउटा कन्फिडेन्स पनि चाहिन्छ है अपरेटरलाई। तपाईँले भन्नु नि अपरेटरले मात्र उठाएर जाने होइन, किनकि अपरेटरलाई पनि ओहो यो बढ्दै गएको छ है, मान्छेले बुझ्दै गयो है भनेर बिस्तारै दुई चारजनाले बुझ्छ, एकजनाले बुझेपछि उसले दुईजनालाई भन्छ, त्यसपछि मास सेन्टिमेन्टल लागेर एउटा लेभलमा गएर जति कित्ता छर्यो त्यति स्ट्रङ कम्पनी भयो।
कति पर्सेन्ट कुनै कम्पनीको कति पर्सेन्ट कुनै अपरेटरले होल्ड गर्यो भने त्यो चाहिँ अपरेटर अब प्रवेश गरेछ, अपरेटरलाई पुगेछ कित्ता भनेर कसरी थाहा हुन्छ?
अब त्यो त कम्पनीको पेडअप अनुसार हुन्छ होइन। अब लार्ज क्याप उसले जति नै आफ्नो बल लगाए पनि नसक्ने हुन्छ होइन, चलाउन ओर्न होइन। अब त्यस्तोमा चाहिँ फन्डामेन्टल रिपोर्टले हिट गर्नु पऱ्यो कि डिभिडेन्डले हिट गरेर एउटा लेभलमा जानु पऱ्यो होइन। अब अपरेटरको कम्पनी वाइज हुन्छ। अब जस्तो लो क्याप कम्पनी छ भने त्यो अनुसारको 1-2 लाख 3-4 लाख कित्ता राख्ला, त्यहीभन्दा माथि छ भने 10-12 लाख कित्ता राख्ला होइन। त्यो हिसाबले हुन्छ अपरेटरहरूको पनि कित्ता।
तपाईँ त ठुलो कित्ता होल्ड गर्नुहुन्छ, अपरेटरको कन्ट्याक्टै आउँदैन तपाईँलाई पार्किङ गरेर राख्थे है भनेर?
त्यस्तो चाहिँ हुँदैन। सर्टेन एक दुईवटामा ल भाइ पनि हाम्रो टिममा है भन्दाखेरि म चाहिँ डाइरेक्ट भन्छु क्या, किन्ने बेला मैले कोहीसँग सोधेर किने होइन, बेच्ने बेला पनि म आफ्नै हिसाबले ट्रेड गर्छु। अनि अपरेटरले भन्न नि मिलेन नि, उसलाई कन्फिडेन्स छ भने त उसले त मेरो कित्ता खानु पऱ्यो नि त, हो कि होइन? ल भन्नु न, अब मलाई रिग्रेट छैन होला त।
अनि यसमा त म्याचिङ माग्ने अनेक हुन्छ अरे त, भित्र खेल त पुरै अलिक ठुलो कित्ता हुनेलाई त।
त्यो कहिले काहीँ त्यो गेम सेम बिगार्छ यसले, मैले माथि तानिरहेको बेला बेच्न सक्छ होइन। अब जसलाई पनि पैसा हुन्छ नि, जति ठुलो अपरेटर भए पनि बजारमा लगाउँदै जाँदाखेरि त एक लेभलको सर्टेज त हुन्छ नै हेर्नु होइन। अब त्यस्तो बेला सर्टेजकै बेला पार्देला कि अहिले भएको बेला चाहिँ म्याचिङ खाउँ न होइन, यति यो यसको यति कित्ता खान पाए हामीलाई पनि आनन्द भएर बढाउँछु भन्ने हुन्छ होइन। त्यस्तोहरू पनि कुराहरू हुन्छ बजारमा, नहुने होइन होइन। त्यस्तो कुरालाई चाहिँ झनै म चाहिँ के सोध्छु भनेदेखि मेरो यत्तिको कित्ता खान लगाइरहेछ यसले, यसले केही त देख्यो होला नि त यो कम्पनीमा भनेर सोचेर झनै हुन्छ नि त्यो केही नभने भए बेचिदिन्थेँ होला म, त्यस्तो भनेपछि चाहिँ झनै मलाई चाहिँ होल्ड गर्ने महत्त्वकाङ्क्षी बढ्छ क्या त्यस्तो बेला।
बजारको भविष्य राम्रै छ।
बजारको भविष्य राम्रै छ। अब जस्तो तपाईँलाई हुन्छ नि क्लक वाइजको हिसाब गर्दाखेरि जस्तो 12 माथि 6 तल भने जस्तो हाम्रो बजार अहिले पनि मेरो पोइन्ट अफ भ्यूमा 9 होइन 9.5मै चलिरहेछ, 12 पुगिसकेको छैन होइन। त्यसैले यो लेभलमा घाटा छ भने पनि प्यानिक हुनु पर्दैन, नाफा छ भने पनि मात्तिनु पर्दैन, अझै आउन सक्छ होइन। त्यसैले बजारमा एउटा एक लेभलको कन्फिडेन्स भएर काम गर्दाखेरि अझै पनि तपाईँले अघि नै भन्नुभयो 3200 नकटिकन त के बुल मान्ने होइन, त्यो लेभल आउनै बाँकी छ होइन। तर त्यो पोइन्टमा कसैले 50-100 रुपियाँ कमाउँछ भने कसैले 500-1000 कमाउने पनि हुन्छ। आफू कुन बाटोमा हिँड्ने भन्ने कुरा हो होइन। अब त्यही मादल बजिरहेको ठाउँमा जाने कि फन्डामेन्टल हेर्ने कि डिभिडेन्डको पोइन्टहरू हेर्ने कि भन्ने चाहिँ फेरि मार्केट टाइम र मुमेन्टलमै थाहा हुन्छ क्या। अब समय अनुसार होइन, या त मिनेट अनुसार चल्नुपर्छ।
समय अनुसार चल्नु पर्यो।
अस्ति मैले एउटा स्क्रिप्ट होइन किनिरहेको थिएँ होइन, 8,000 9,000 किनिरहेको थिएँ, भाइब्स आइरहेको थियो, किनिरहेको थिएँ, माथि माथि रेटमै किनेँ मैले होइन। लास्टमा के अरे ल अर्कोले बेच्न थाल्यो भनेर जति किनेको थिएँ त्यसको 10 गुणा म आफैले बेच्दिएँ क्या। त्यस्तो हुन्छ है मार्केटको सेन्टिमेन्ट तपाईँको 5-10 मिनटमा नि फरक पर्छ क्या। अब हामी त होइन अब सेन्टिमेन्ट हेरेर 11 बजीदेखि 3 बजीसम्म हुन्छ नि हेरिराख्ने मान्छेले चाहिँ एकदम तपाईँको दिनको होइन कि हुन्छ नि मिनटको पनि सेन्टिमेन्ट हेरेर गर्नु पऱ्यो क्या। अब कहिलेकाहीँ आफूले बाई के अरे सेलमा राखेर कतिको एग्रेसिभ छ यो अपरेटर, मेरो यो कित्ता खाएर माथि जान्छ कि जाँदैन भनेर हेर्नु पऱ्यो। खाएन भने त्यो बेच्नै पऱ्यो होइन। त्यो त अपरेटर लागेको त अपरेटर पनि चेक गर्नु पऱ्यो। धेरै पोइन्टहरू हुन्छ क्या तपाईँको। यो टेक्निकल एनालाइटिक्सको यो फिबोनाची आरएसआई मात्रलाई टुल मानेर भएन क्या। यहाँ खेलाडी चिन्ने त यो त टुलै नभएको टुल हो नि त। आफूले नयाँ टुलहरू बनाउनु पऱ्यो क्या बजारमा। जस्तो बेच्न राख्यो आफूले, त्यो खेलाडी दमै भएको भयो भने त खान्छ नि त एउटा भल्युम आएको, त्यो नखाइदिइसकेपछि तपाईँको ल है दम रहेन रहेछ है भनेर बेच्नु पनि पर्छ। त्यो चाहिँ छुट्टै टाइपको टुल्स भयो होइन। त्यसैले आफ्नो एउटा टुल्स लगाएर आफ्नो एउटा हुन्छ नि सेन्टिमेन्टमा ट्रेड गर्ने हो। अब अहिलेसम्म चाहिँ मैले मेरो सेन्टिमेन्टले ट्रेड गर्दा जितिरहेको छु। अब कोही मान्छे अपरेटरको पछि लागेर जित्छन्, कोही मान्छे फन्डामेन्टली स्टडी गरेर जित्छन् होइन। अब बजारमा कुन हिसाबले चलिरहेछ, ट्रेन्ड के छ हेरेर होइन अघि बढ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।
हुन्छ सर, कमाउँदै गर्नु, बजारको भविष्यमा अझै ठुलो भएको देख्न पाऊँ।
धन्यवाद।
धेरै कुरा थिए तर कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
अन्तमा अब त्यही हो, अब मैले जाने बुझेको कुराहरू सेयर गरेँ होइन। म सब कुरामा राइटै हुन्छु भन्ने पनि छैन। मैले मेरो एक्सपिरियन्सहरू जानी नजानी होइन तपाईँको यो मिडिया माध्यमबाट हुन्छ नि सुनिराख्ने सब दर्शकहरूलाई भन्यो अरे होइन। अब सब कुरामा म राइट हुन्छु रङ हुन्छु होइन, त्यो आफ्नो कुरा हो होइन। तर बजारमा लगानी गर्ने बेला होइन आफ्नो पैसा हो, आफ्नो पैसाको जति माया होइन आफूलाई भन्दा धेरै माया कसैलाई हुँदैन। लगानी गर्ने बेला एकदम विचार गर्नुहोला होइन। यो बजारमा एकदम रमाइलो पलहरू पनि छ भने एकदम दुःखको पलहरू पनि भोग्नुपर्छ यो बजारमा होइन। अब एक लेभलले यो बजार कमाउने मात्र ठाउँ होइन, गुमाउने पनि ठाउँ हो यो, धेरैले गुमाएको पनि छ भनेर विचार गर्नु पर्यो। लगानी गर्ने बेला अघि नै मैले भने जस्तो टेको टाइपको कम्पनी छान्नु पर्यो। अरूको लै लैमा हुन्छ नि यो के अरे केही मसलै नभएको कम्पनी होइन लै लैमा लागेर माथि माथि टुप्पोमा किनेर नि भएन कि होइन। मैले आज यो 10% हाल्दैछु भने किन हालिरहेको छु भनेर स्टडी गर्नु पर्यो। नत्र सरकारले पनि त्यस्तै भएको भए होइन तपाईँको इभन मार्केट डाङडुङ बढ्ने बेला हल्ट गर्ने सिस्टमै राख्दैन थियो होला होइन। त्यही बजारमा धेरै विकृति गर्ने मान्छेहरू पनि हुन्छन् भनेर एउटा लेभल राखिदिया हो, त्यो कुरा पनि बिर्सिनु भएन होइन। अब बजारमा आउँछ मात्र होइन जान्छ पनि भनेर गर्नु पर्यो। काहीँ लगानी गर्दाखेरि हुन्छ नि आफ्नो एउटा हुन्छ नि स्टडीहरू चाहिँ एकदम इम्पोर्टेन्ट पाराले राख्नु पर्यो। बजारले मलाई मात्र होइन मेरो साथीभाइहरू धेरैजनालाई राम्रो पनि गरेको छ भने धेरैजनालाई नराम्रो पनि गरेको छ होइन। तर यो बजारमा जो टिक्ता है वो बिक्ता है भने जस्तो हो, जो मान्छे होल्ड गर्यो त्यो राम्रो।
तपाईँको ग्रुपसँग जोडिन के गर्ने त? साथीभाइ भन्नुभयो, ग्रुपै बनाउनु भएको छ कि कसरी गर्नु भएको छ?
अब ग्रुपिजम भन्नाले अब साथी सर्कल त जसको पनि भइहाल्छ होइन। अब एउटा नजिकको मनको हुन्छ नि यही बजारमा भएको साथीभाइहरू।
उसले पनि कमाओस् भन्ने रहर पनि लाग्छ कि अथवा अलिकति उसले 10-20 हजार किता उठाइदियो भने केही हेल्प हुन्छ भनेर?
अब यो बजारमा एउटै सिनारीको पैसा कसैले कमाउन सक्दैन हेर्नु है। अब मेरै साथीभाइमा कसैले मभन्दा बढी कमाएको छ, मभन्दा कम कमाएको छ होइन। अब फेरि साथीभाइ सँगसँगै गर्दा एउटै कम्पनी किनियो भने मैले बेच्दा मैले भन्दा कम रेटमा बेच्नु पर्दा झनै कमाइँदैन होइन।
त्यो हिसाबले हुन्छ। अब यो बजारमा हुन्छ नि आफ्नो एउटा स्ट्राटेजी राखेर एउटा बन्डिङ टाइपको ओभरअल मार्केट बुझ्नलाई हुन्छ नि, जस्तो न्युजहरू पाउनको लागि साथीभाइहरू बेस्ट हुन्छ होइन। अब मैले नदेखेको फन्डामेन्टल कोही साथीले देख्ला, त्यस्तो पोइन्टहरूमा कन्भिन्सिङ पावरमा हुन्छ। त्यो किन्ने बेच्नेमा चाहिँ साथीभाइ सँगै गरियो भने हुन्छ नि मनमोटाप तलमाथि पैसा कमाइ पनि हुन्छ।
हस्, अमूल्य समय उपलब्ध गराइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।